यहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ, क्रीडामा बसेर कर्णालीका थुप्रै जिल्लाहरूमा काम गर्नुभएको छ, सँगसँगै हिमाली र उच्च पहाडी जिल्लामा पनि यहाँले पुगेर काम गर्नुभएको छ। वास्तवमा यहाँले काम गर्दाखेरि यहाँले के अनुभव गर्नुभएको छ? हामीले यति धेरै परिवर्तनहरू गऱ्यौँ, राजनैतिक परिवर्तन भए, सामाजिक परिवर्तन भए, तर सधैँ हिमाली र उच्च पहाडी जिल्लाको अवस्था उस्तै छ, अलिकति पनि फेरिएको छैन अनुभूति गर्ने गरी। के छन् त्यहाँ समस्या, के पाउनु भएको छ?
हिमाली क्षेत्रको प्रतिनिधित्व चाहिँ ऐतिहासिक रूपले हिजोदेखि नै त्यसको प्रतिनिधित्व चाहिँ राजनीतिक प्रतिनिधित्व चाहिँ उच्च तहमा कहिले पनि हुन सकेन। र अहिलेको निर्वाचनको कुरा पनि गर्नुहुन्छ भन्दाखेरि लगभग 19वटा जिल्लाबाट अहिले 17वटाबाट सरकारले केही गरेर 19वटा जिल्लाहरू अहिले थपेको छ, अस्ति 2-3 जिल्लाहरू थपेर। त्यसबाट अहिलेको निर्वाचनको सन्दर्भमा पनि 14% मात्रै प्रतिनिधित्व हुँदो रहेछ। अहिले म प्रत्यक्ष निर्वाचनको कुरा गर्दैछु, 165 जनामा 14%ले अहिले चाहिँ अहिलेको प्रतिनिधि सभामा त्यो क्षेत्रमा प्रतिनिधित्व गर्नेछन्। मूलभूत रूपमा प्रतिनिधित्व नै कमी भएपछि त्यो क्षेत्रको विकासको सम्भावना पनि कम हुँदो रहेछ, पहिलो कुरा त्यो। दोस्रो कुरा किन प्रतिनिधित्व कम हुन्छ भन्ने कुरा गर्ने हो भने हामीले हाम्रो पोलिटिकल सिस्टम नेपालको अहिले र ब्युरोक्रेसी कसरी गयो भन्नुहुन्छ भन्दाखेरि उसले चाहिँ कस्ट बेनिफिट एप्रोचलाई बढी हेऱ्यो। अहिले हाम्रो सिस्टमले कस्ट बेनिफिट एप्रोचलाई बढी हेऱ्यो र उसले लाइफ बोर्ड एप्रोचलाई हेर्दै हेरेन। त्यहाँ पनि जीवन छ, त्यो जीवनलाई पनि यो राज्यले चाहिँ प्रोटेक्सन गर्नुपर्छ, प्रमोसन गर्नुपर्छ, त्यसका बेसिक निड्सहरूलाई फुलफिल गर्नुपर्छ भन्ने कुराको स्टेटको मेन जुन तपाईँको मेन स्ट्रिम स्ट्रक्चर हो त्यसले कहिले पनि गरेन, चिनेन। र हामीले त जहिले पनि भन्ने गरेका छौँ, सिंहदरबारले त हिमाललाई कहिले पनि चिन्दै चिनेन अथवा दुर्गम तथा पिछडिएका क्षेत्रहरूलाई उसले चिनेकै छैन। त्यो पहिलो कुरा हो। र यो किन भयो भन्दाखेरि यो राजनीतिक दलहरूलाई जुन मात्रामा भोट चाहिन्छ नि, उनीहरू आफू सत्तामा गइराख्न वा सत्ताको नजिक बसिरहन वा आफूलाई जहिले पनि पोलिटिक्सको भनौँ नि केन्द्रबिन्दुमा कायम राखिरहनका निम्ति भोटको मान्यता बढी दियो। भोटको मान्यता दिएपछि स्वाभाविक ढङ्गले हिमालमा भोट कम छ, स्वाभाविक ढङ्गले हिमालमा भोट कम छ, तर त्यो 15% भूगोल पनि छ हिमालसँगै जोडिएर आएको। त्यसो हुँदाखेरि राजनीतिक दलहरूले जीवनसँग जोडिएको कुरालाई भन्दा बढी भोटसँग जोडिएको कुरालाई हेर्दाखेरि प्रतिनिधित्व कम भयो। त्यसको सँगसँगै अरू तपाईँको पूर्वाधार विकासका कुराहरू हेर्नुहोस्, अरू सञ्चारका कुराहरू गर्नुहोस्, शिक्षासँग जोडिएका कुराहरू गर्नुहोस्, त्यो कहिले पनि प्राथमिकताको क्षेत्र परेन। त्यस कारणले अहिलेसम्म पनि कैयौँ हिमाली जिल्लाहरू छन् जहाँ सडकले छोएको छैन, जहाँ अहिले आधुनिक विकासका प्रविधिहरू प्रवेश गर्न पाएका छैनन्। त्यस कारणले गर्दाखेरि त्योसँग जोडिएका समस्या त अब थुप्रो छन्। त्योसँग सबैभन्दा ठुलो समस्या भनेको मैले प्रतिनिधित्वको सवाल उठाएँ। त्यो किन मैले प्रतिनिधित्वको सवाल उठाएँ भन्दा त्यो नीति निर्माणसँग जोडिएर आउँछ त्यो कुराहरू, होइन, नीति निर्माणसँग जोडिएर आउँछ। हिमाल फ्रेन्डली डेभलपमेन्ट पोलिसी कसले बनाउन सक्छ भन्दाखेरि जसले हिमालमा हुर्केको छ, हिमाललाई चिनेको छ, हिमालको प्रत्यक्ष हिमालको तपाईँको चाहिँ सामिप्यमा रहेर काम गरेको छ, भोगेको छ, हिमाललाई चिनेको छ, त्यो मान्छे कहिल्यै पनि तपाईँको नीति निर्माणको तहमा पुग्न पाउँदैन।
भनेको नीति निर्माण तहमा नेतृत्वको पहुँच पुगेन, त्यो पनि एउटा महत्त्वपूर्ण समस्या। तर यति मान्छे गएका छन् नि, जति मान्छेले पाए उनीहरू गएछन्, उनीहरूको भूमिका चाहिँ यहाँलाई कस्तो लाग्यो? उनीहरूले के सक्षम भूमिका निर्वाह गर्न सकेनन्?
होइन, पोलिटिक्समा म सांसद हुनु वा अर्को कोही व्यक्ति सांसद हुनु भन्ने कुरा मात्रै पोलिटिक्स होइन रहेछ। पोलिटिक्स भनेको के हो भन्दाखेरि नीति निर्माणको तहमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने हैसियत राख्छ कि राख्दैन पहिलो कुरो, हैसियत राखेर पनि उसले त्यो पहुँच स्थापित गर्न सक्छ कि सक्दैन भन्ने दोस्रो कुरा भएपछि यो दुइटै कुरा चाहिँ हुन सकेन। यो दुइटै कुरा हुन सकेन। एउटा जो मान्छे जहाँ जहाँ नीति निर्माणको तहमा पुगेका छन् उनले हरेक हिसाबले भनौँ नि हस्तक्षेपकारी भूमिका भनेको मैले त्यो ज्ञानसँग पनि जोडिएर आउला, त्यो सिपसँग पनि जोडिएर आउला, त्यो आफ्नो कलासँग पनि जोडिएर आउला, होइन, उसँग सारा कुरा उसको विवेकसँग पनि जोडिएर आउला। त्यति हुँदा हुँदै पनि यदि त्यो पहुँच स्थापित गर्न सकिएन, इन्फ्लुएन्सियल एक्सेस भन्छ नि, होइन, प्रभावकारी पहुँच स्थापित गर्न सकिएन भने पनि तपाईँ हामीले चाहेको कुराहरू गर्न नसकिँदो रहेछ। यो दुइटै कुरा हुन सकेन।